नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ टेक्नोलोजी वर्ल्ड नेपालको अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई मल्टी करेन्सी कसरी युज गर्ने भनेर सिकाउन गइरहेको छु। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। ल भिडियो सुरु गरौँ।
मल्टी करेन्सी भन्नाले यदि विदेशी पार्टीसँग सामान खरिद बिक्री गर्नु पर्यो भने त्यतिखेर उनीहरूको देशको करेन्सी युज गर्नुपर्ने हुन्छ। त्यसैले हामी यहाँ मल्टी करेन्सी सेट गर्नेछौँ। सामान खरिद बिक्री गर्दाखेरि करेन्सीको युज गरिन्छ, त्यसैले हामी सुरु गर्नेछौँ। सुरुमा ट्याली खोल्नु होला। ट्याली खोलिसकेपछि हामी फिचर सेट गर्नेछौँ। त्यसको लागि F11 दाब्नुपर्ने हुन्छ। F11 दाबिसकेपछि एकाउन्टिङ फिचरमा जानु होला र त्यहाँ गइसकेपछि तपाईँले यसलाई मल्टी करेन्सीमा आउटस्ट्यान्डिङ जेनरलमा गएर यसलाई मल्टी करेन्सीलाई यस गर्नुपर्ने हुन्छ। यहाँ यस गरिसकेपछि कन्ट्रोल ए दाबेर यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईँले ब्याक स्केपबाट ब्याक दाबेर एकाउन्टिङ इन्फोमा जानुपर्ने हुन्छ। त्यहाँनिर तपाईँले करेन्सिजमा क्लिक गर्नुपर्ने हुन्छ। करेन्सीमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर रेट अफ एक्सचेन्जमा जानुपर्ने हुन्छ। क्रिएट गर्नुपर्ने हुन्छ करेन्सी, करेन्टमा जानुपर्ने हुन्छ। सुरुमा म तपाईँलाई युएस डलर लेख्नेछु। युएस लेखेर डलरको साइन तपाईँलाई सिफ्ट र 4 दाबेर आउनेछ। यसको फुल नेम युएस डलर लेख्नुपर्ने हुन्छ। यसलाई डाइरेक्ट सेभ गर्नु होला कन्ट्रोल ए दबाएर। त्यसै गरी अब लेख्नेछु क्यानाडाको डलर, सिएन क्यानाडा, डलरको सिफ्ट र 4 दाब्नु होला। सिफ्टसँग 4 दाब्नु भने तपाईँलाई डलरको साइन आउनेछ। त्यसै गरी फर्मल नेममा यसको नाम हुनेछ क्यानाडियन डलर, क्यानाडियन डलर लेख्नु होला। त्यसै गरी यसलाई कन्ट्रोल दाबेर सेभ गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब अर्को नाम लेख्नेछौँ अस्ट्रेलियन डलर, एयुएस अनि सिफ्ट प्लस 4 दाबेर दाब्नु होला, डलर आउँछ र यसको फर्मल नेम हो अस्ट्रेलियन डलर। र यसलाई कन्ट्रोल एले सेभ गर्नु होला। त्यसै गरी हामी अर्को लेख्नेछौँ, त्यो तपाईँलाई जापानिज येन अथवा जापानिजको करेन्सी लेख्नेछौँ, जापानिज येन। यसलाई दबाउनको लागि अल्टसँग 0165 दाब्नु पर्ने हुन्छ। म तपाईँलाई डिस्क्रिप्सनमा त्यसको कोड दिनेछु, तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई यसको फर्मल नेम हुन्छ जापानिज येन। त्यसै गरी यसलाई कन्ट्रोल ए दाबेर सेभ गर्नुहोला। र त्यसै गरी अब पाउन्ड स्टर्लिङ, पाउन्ड स्टर्लिङ युकेको हो। यसलाई लेख्नको लागि तपाईँले टाइप गर्नुपर्ने हुन्छ अल्टसँग 0163, अल्ट दबाएर 0163 दाब्नुभयो भने तपाईँको त्यो सिम्बल आउनेछ र यसको फर्मल नेम हुनेछ pound sterling, POUND pound STERLING, pound sterling हुनेछ। धेरै नगरौँ होला, त्यसैले हामी ब्याक गरौँ र रेट अफ एक्सचेन्जमा जानुपर्छ। रेट अफ एक्सचेन्जमा तपाईँले डेट हाल्नुपर्ने हुन्छ र डेट हाल्नु होला। डेट हालिसकेपछि अब तपाईँले स्ट्यान्डर्ड रेट, अस्ट्रेलियनको स्ट्यान्डर्ड रेट हाल्नुपर्ने हुन्छ, सेलिङ रेट र बाइङ रेट हाल्नुपर्ने हुन्छ। यो सेलिङ रेट र बाइङ रेट धेरै पुरानो भएकोले गर्दा तपाईँले स्ट्यान्डर्डमा सजिलोको लागि अहिले लेटेस्टको सेलिङ र बाइङ रेट हाल्न सक्नुहुन्छ। अस्ट्रेलियन डलरको सेलिङ रेट हाल्नेछु म 88.48 रुपिस अस्ट्रेलियन डलर, एक रुपियाँको, अस्ट्रेलियाको एक डलरको यहाँनिर 88.48 सेलिङ रेट हो र बाइङ रेटमा 87.94 हो। त्यसै गरी क्यानाडियन डलरको सेलिङ रेट 89.60 हो भने बाइङ रेट 89.06 हुन्छ। त्यसै गरी युकेको 99.11 हुन्छ भने बाइङ रेट 98.10 हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड रेटमा 1 हाल्ने हो र पाउन्ड स्टर्लिङको 165.79 हुन्छ भने सेलिङ रेट र बाइङ त्यसको हुनेछ 164.97। त्यसै गरी जापानिजमा स्ट्यान्डर्ड रेटमा 1 दाम पनि हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड रेट 1 दाबिसकेपछि तपाईँले सेलिङ रेटमा राख्नुपर्ने हुन्छ यसको दाम जापानिज येनको 9.74 रुपिज र त्यसै गरी बाइङ रेटमा हाल्नुपर्ने 9.68। यसलाई सेभ गर्नु होला र सेभ गरिसकेपछि तपाईँले ब्याक गरेर यसलाई तपाईँले लेजर बनाउनु पर्ने हुन्छ। जस्तोसुकै विदेशी ग्राहक अथवा सन्ड्री क्रेडिटर्सलाई म एउटा यहाँ सन्ड्री क्रेडिटर्सको लेजर बनाउने छु। सपोज हामी जापानिज मान्छेको लेजर बनाउँछौँ र जापानबाट हामी किनमेल गर्छौँ भने मिस्टर च्याङ भनेर एउटा लेजर बनाउँछु सन्ड्री क्रेडिटर्सको लागि। यसलाई अन्डर सन्ड्री क्रेडिटर्स हाल्नु होला। सन्ड्री क्रेडिटर्स हालिसकेपछि यसको करेन्सी अफ लेजर भनेको तपाईँलाई थाहै होला, जापानिज येन हुन्छ। यो रुपिसलाई हटाएर तपाईँले जापानिज येनमा दिनुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ र यसलाई इन्टर गर्नु र यसको एड्रेस हाल्नु होला। एड्रेसमा म जापान लेखिदिनेछु। यसरी यसलाई सेभ गर्नु होला। अब हामी मिस्टर च्याङसँग ट्रान्जेक्सन गर्नेछौँ। त्यसको लागि हामी एकाउन्टिङ भाउचरमा जानेछौँ। एकाउन्टिङ भाउचरमा गएर हामी यहाँनिर पर्चेस गर्नेछौँ। F9 दाबेर हामी पर्चेसमा जानेछौँ र पर्चेसमा गइसकेपछि सुरुमा हामी डेट हाल्नेछौँ। डेट हालिसकेपछि बिल नम्बर हाल्नेछौँ। त्यसपछि पार्टी नेममा हामी मिस्टर च्याङको नाम हाल्नेछौँ। मिस्टर च्याङ अर्थात् जापानको विक्रेता हुनुहुन्छ हाम्रो र हामी उहाँसँग J5 mobile लिनेछौँ। J5 mobile म 1000 पिस लिनेछु र यो अलरेडी जापानिज येनमा कन्भर्ट भइसकेको छ, त्यसैले म यसलाई 140 जापानिज येन अर्थात् इन्टु 9.68 गऱ्यौँ भने ठ्याक्कै नेपालको 14,000 जति पुग्ने भएकोले गर्दा यसलाई हामी ओके गरेर सेभ गर्नेछौँ। सेभ गरिसकेपछि तपाईँ यसलाई डिस्प्ले गरेर हेर्नु पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँ जानुपर्ने हुन्छ डिस्प्ले एकाउन्ट बुक्स लेजरमा, त्यसपछि मिस्टर च्याङको एकाउन्ट हेर्न सक्नुहुन्छ। पर्चेज भनेर 1 करोड 40 लाख रुपिस आइसकेको छ।
साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्नुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो channel like, comment, share, subscribe गर्न नभुल्नुहोला। धन्यवाद।